हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता हामीले इन्क्याप्सुलेसन हेरेको थियौँ होइन, आज चाहिँ हामी इनहेरिटेन्स हेर्छौँ। इनहेरिटेन्स भनेको चाहिँ के हो भने जस्तै हाम्रो प्यारेन्ट्सको क्यारेक्टरिस्टिक्स हामी किड्समा आउँछ नि त होइन, त्यही मेकानिजम, त्यही कन्टेक्स्ट, त्यही कन्सेप्टलाई चाहिँ इनहेरिटेन्स भन्छ है। अहिले म तपाईँहरूलाई कोड गरेर देखाउँछु होइन, अनि बुझ्नलाई सजिलो हुन्छ। यहीँको इक्जाम्पल दिन्छु है। तपाईँहरूले त्यो गिटको पनि हेर्नुभयो होला भिडियो, गिटको हेर्नु भएको छ भने चाहिँ अब चाहिँ गिट युज गर्न थाल्नु है। म यो इक्जाम्पल कपी गर्छु है त, इनहेरिटेन्स भन्ने फाइल बनाउँछु है, इनहेरिटेन्स डट। तपाईँहरूलाई रमाइलो लागिरहेछ कि छैन, सजिलो भइरहेछ कि छैन, कमेन्ट गर्नुहोस् है। हुन्छ, म तपाईँहरूलाई यो रन गरेर देखाउँछु है। पाइथन इनहेरिटेन्स, यहाँ हेर्नुहोस् त, बडी सेज वुफ, केटी सेज म्याउ होइन। हामीले क्लास बनाउनु त सिकिसक्यौँ, त्यसमा इनिट भन्ने कन्स्ट्रक्टर छ, कन्स्ट्रक्टरले चाहिँ नेम भन्ने प्यारामिटर लिन्छ होइन, अनि एउटा स्पिक भन्ने मेथड छ। स्पिकले चाहिँ यहाँनिर I don't know what to say भनेर यो चाहिँ प्यारेन्ट क्लास भयो होइन, एनिमल भन्ने। एनिमलदेखि हामीले त्यसलाई इनहेरिट गरेर होइन, इनहेरिट चाहिँ कसरी गर्छ हेर्नु है, नयाँ क्लास भयो, प्यारेन्ट क्लासको नाम राखेर त्यसरी चाहिँ इनहेरिट गर्छ होइन। त्यसपछि डेफिनेसन भन्यो, मेथड बनायो होइन, स्पिक भन्ने, यसमा चाहिँ ओभरराइड गरेको छ होइन। अब यहाँनिर तपाईँले जुन नाम लिन्छ, यहाँनिर यो छ नि होइन, यो अब्जेक्ट बनाउँदाखेरि हामीले नाम दिन्छौँ, त्यसले चाहिँ के गर्छ, सेज उफ। यहाँनिर I don't know what to say भनेर भनेको थिएँ होइन, यहाँनिर चाहिँ सेज उफ। अब त्यही कुराहरू फेरि यहाँबाट एनिमलबाट क्याटमा पनि इनहेरिट गर्यो होइन। अब यो चाहिँ सानो प्रोग्राम भयो, त्यही भएर त्यति धेरै युजफुल देखिँदैन होला, तर ठुलो ठुलो प्रोग्राम गर्दाखेरि चाहिँ कमन कुराहरू चाहिँ हामीले प्यारेन्ट क्लासमा राख्छौँ सबै कुरा, अनि अरूहरूमा चाहिँ जुन जुन नयाँ नयाँ कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ त्यसको स्पेसिफिक क्लासमा राख्छौँ। यो एकदमै युजफुल कन्सेप्ट हो, राम्ररी प्र्याक्टिस गर्नुहोस् है त। हुन्छ, आजलाई यति नै गरौँ, कोडिङ इजी हुन्छ।